नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर आएका छौँ, कृपया अन्तिमसम्म साथ दिनुहोला। सञ्चय गर्दै शेयर बजार पर्ख र हेरको अवस्थामा लगानीकर्ता। आधुनिक नेपालको आर्थिक रूपान्तरण सूत्रधार रामशरण महतको हातमा सर्वोच्चको फैसला स्वीकार्दै देउवा पक्षले भन्यो, पार्टी एकबद्ध बनाएर लैजाने जिम्मा अब गगनको हातमा। किसानलाई जहिले पनि जहिले पनि ढाँट्ने तर कहिले पनि साथ नदिने सरकारले अब कसरी गर्ला काम? हर्मुज स्ट्रेट पुनः नियन्त्रणमा लिएको इरानको घोषणा। सबै जिल्ला प्रशासनमा एकबद्धद्वारा प्रणाली लागू गर्न गृहमन्त्रीको 9 बुँदे निर्देशन। पूर्णबहादुर खड्काले आइतबार पनि बोलाए बैठक। खड्का निवास बैठकको निष्कर्ष फैसलामा पर्याप्त असहमति भए पनि अब निर्णय मान्नै पर्यो सर्वोच्चको। आइतबार रासपाको सचिवालय बैठक बस्दै के कस्ता छन् त एजेन्डा? यी र यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रशासनमा एकद्वार सेवा प्रणाली लागू गर्न गृहमन्त्रीको 9 बुँदे निर्देशन। गृह मन्त्रालयले सेवा प्रवाहलाई थप प्रभावकारी र नागरिक मैत्रिक बनाउन देशभरका जिल्ला इलाका प्रशासन कार्यालयहरूलाई एकबद्ध प्रणाली लागू गर्न सहितको 9 बुँदे निर्देशन दिएको छ। मन्त्रालयले चालु आर्थिक वर्षको बजेटबाटै एकद्वार प्रणाली लागू गर्ने प्रबन्ध मिलाउन र आगामी वर्षका लागि आवश्यक न्यूनतम बजेटमा गर्न प्रशासन कार्यालयहरूलाई भनेको छ। प्रमुख जिल्ला अधिकारी सीडीओलाई पनि सरकारको प्रतिनिधित्वको रूपमा शान्ति सुरक्षा कायम गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने र सार्वजनिक सेवा तथा सुशासनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न मन्त्रालयले स्मरण समेत गराएको छ। गृहमन्त्री सुदन गुरुङले यो पहल कदमीबाट अब प्रशासन कार्यालयबाट देखिने सेवा एकद्वार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। साथै गत चैत 13 गते मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारमा 10औं नम्बरको बुधमास कार्यसूचीमा पनि समावेश गरिएको थियो। सोही चिजलाई अहिले कार्यान्वयनमा ल्याउन खोजिएको छ। मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै केही जिल्लामा लागू भएका टोकन प्रणाली, नागरिक सुनुवाई, अनलाइन सिफारिस र निशुल्क सहायता कक्षा जस्ता नवप्रवर्तनात्मक अभ्यासलाई सबैतिर संस्थापन गर्दै एकद्वार प्रणाली सेवा गर्न तत्काल निर्देशन दिएको हो। सो अनुसार काम गर्नुपर्नेछ। यस्तो छ गृहमन्त्रीले दिएको 9 बुँदे निर्देशन। 1, एकद्वार सेवा र पूर्वाधार व्यवस्थापन। नयाँ र प्रतिलिपि नागरिक राहदानी, राष्ट्रिय परिचय पत्र, नावावल र परिचय पत्र सम्बन्धी सेवाग्राहीसँग मैत्री कक्षा तयार गर्ने, कार्य प्रारम्भ गर्नेदेखि स्वीकृत गर्नेसम्म सबै कर्मचारी सकेसम्म एउटै कक्ष द्वारबाट सेवा दिन सक्ने बनाउने, संघीय तथा दर्ता गर्नको लागि पनि झन्झट नहोस् भनेर एक ठाउँ मिलाउनु पर्ने, सहायक कक्ष ल्याउनु पर्ने, हेल्प डेस्क सेन्टर पनि खोल्नु पर्ने, नागरिक वडा पत्र र समन्वय गर्नुपर्ने, उजुरी र गुनासो व्यवस्थापन गर्नुपर्ने, मर्यादित व्यवहार र सरसफाई गर्नुपर्ने, बिचौलिया नियन्त्रणमा कडाई गर्नुपर्ने, पद अनुसारको कार्यविधि लागू गर्नुपर्ने, कर्मचारीलाई तालिम र अभिमुखीकरण दिनुपर्ने, अनुगमन पारदर्शिता र रिपोर्टिङ गर्नुपर्ने जस्ता गृहमन्त्री सुदन गुरुङले 9वटा निर्देशनहरू दिएका छन्। 77वटै जिल्लामा दिएको छ। प्रचण्डको खतरनाक खेल, वाम एकताको बेमौसमी बाजा कति सत्य कति असत्य। फागुन 21 को चुनावमा हार बेहोरेपछि राष्ट्रिय राजनीतिको किल्ला भन्दा बाहिर छन् नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी। आफू अनुकूल काङ्ग्रेसलाई सत्ताको सारथी बनाउँदै आएका एमाले र नेकपा चुनावी परिणामपछि सानो दलको हैसियतमा खुम्चिएपछि अस्तित्व रक्षाको अवस्थामा पुगेका हुन्। प्रतिनिधि सभामा अहिले प्रचण्डको म्याजिक नम्बर गायब भएको छ भने ओली फराकिलो हार र जेनजी आन्दोलनको आरोपले भित्रभित्रै गलेको छन्। यही जटिल र आफू कमजोर बनेको बेला एमाले र नेकपाको एकताको चर्चा फेरि सुरु भएको छ। वाम घटक नै एकता सूत्रमा बाँधिनु पर्ने सम्मका कुरा समेत सतहमा आएका छन्। पटक पटक जुड्दै र फुट्दै अस्तित्व रक्षामा पुगेका वाम घटकहरू के साँच्चीकै मिलन खोजेका हुन् त? नेपाली राजनीतिमा पुनः वाम एकताको बेमौसमी बाजा घन्किएको छ। बेमौसमी यस अर्थमा कि जब जब वाम घटकहरू कमजोर बन्छन् अनि एकताको बाजा फुक्न थाल्दछन्। अहिले त्यस्तै भएको छ। फागुन 21 को चुनावमा नराम्रोसँग बढारिएका वाम शक्ति विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एक बीच फेरि एकताको विषय सतहमा आएको देख्न सकिन्छ। चुनाव हारले पार्टीभित्र उकुस मुकुसको अवस्था सिर्जना भएको बेला एकताको बिन्दु खोज्ने प्रयास सुरु भएको चर्चा चलेको छ। तर कति सत्य कति असत्य त भन्ने कुरा महत्त्वपूर्ण हो। राष्ट्रिय राजनीतिबाटै किनाराकृत अवस्थामा पुगेका दुई दल नेकपा एमाले र नेकपाका नेताहरू बीच अहिले आदान प्रदान कुराकानी चलिरहेको देख्न सकिन्छ।
एमाले नेताहरू आन्तरिक रणनीतिमा होमिएको समेत बताइएको छ। एकताको मुख्य मुद्दा चुनावी हार र समयको मागलाई आधार मानिएको समेत बताइएको छ। बिहिबार नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टिचिङ अस्पतालमा पुगेर भेट गरेका थिए। एकताको तयारीपूर्वक छलफलको रूपमा सार्वजनिक स्थानहरू समेत आउन थालेका छन्। यिनीहरूले अब के गर्लान् त? भेटमा दुई वाम एकता बीच स्वास्थ्य अवस्थामै विषयको कुरा भएको दावी गरे तापनि पार्टी एकता र मिलेर जाने विषयमा पनि कुराकानी भएको सम्म विश्लेषण भइरहेका छन्। साँच्चै ओली प्रचण्ड पुनः मिले सहकार्य गर्न थालेका हुन् त? एकता गर्ने नै हो भने कुन कुन मुद्दामा गर्ने प्रश्न सोधिएका छन्। तर एमाले नेता विशाल भट्टराई भने बाहिर हल्ला जस्तो भित्र त्यस्तो सत्य नभएको बताउने गरेका छन्। जस्तो त यति बेला सांसदमा वाम शक्तिहरूको कमजोर उपस्थितिले केही सोच्न बाध्य भएका छन्। नेताहरू धेरै सोच्न बाध्य भएका छन्। तर अलि बलियो शक्ति बनाउन सकियो भने प्रधानमन्त्री बालेन शाहलाई चुनौती दिन सकिन्छ कि भन्ने भावना सहित नेताहरूले देखाउन थालेको यो खिसीटिउरी त होइन। यस विषयमा पनि महत्त्वपूर्ण समाचार प्रश्नहरू उठ्न थालेका छन्। यसो त स्वयं ओली र प्रचण्डका देशभरिका चलेका परिवर्तनको बाढीले पार्टीभित्रकै युवा नेताहरूले नै नेतृत्व खोज्ने त होइन भन्ने डर समेत पैदा भएको छ। एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयलाई प्रधान बनाएर विशेष महाधिवेशनको आह्वानका लागि हस्ताक्षर नै सङ्कलन हुन थालिसकेको छ। प्रचण्डको हकमा कम देखिए पनि नेकपा भित्र समेत नेतृत्व परिवर्तनको मुद्दा उठाउनेहरू धेरै देखिएका छन्। चौतर्फी नैतिक सङ्कटको घेरामा परेका दुई नेता आत्मरक्षाको लागि भए पनि एकतामा जोड दिन सक्ने आकलन गर्न सकिन्छ। तर राजनीतिक विश्लेषण भीम उपाध्याय ओली प्रचण्ड मिल्ने नमिल्ने कुराले अहिले राष्ट्रिय राजनीतिमा कुनै अर्थ नराख्ने बताएका छन्। फागुन 21 को चुनावमा प्रचण्डले 2 दर्जन बढी शक्ति एक मुष्ट गरेर प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी 17 सिट मात्रै ल्याउन सकेका थिए। समानुपातिकमा 1 सिट नेकपालाई चिट्ठा हो, जबकि 2079 को चुनावमा तत्कालीन माओवादी एक्लैले 32 सिट म्याजिक नम्बर ल्याएको थियो। त्यति बेला प्रचण्डले केही समय सत्ताको नेतृत्व समेत गरेका थिए। एमालेको कुरा हेर्ने हो र कुरा सुन्ने हो भने 2079मा 78 सिट सहित सांसदको दोस्रो दल बनेको थियो। यसपटक प्रत्यक्षमा 9 र 9मा खुम्चिँदा समानुपातिकमा 16 गरी 25 सिटमा झरेको छ। समानुपातिक मतको ग्राफ हेर्ने हो भने पनि दोब्बरले घटेको छ। यति मात्र होइन, एमाले र नेकपाका मूल नेतृत्वकर्ता ओली र प्रचण्ड पद गोल्टिनु पुगेको छ भने मुख्य कारण मानिएको छ। पछिल्लो 3 दशक यता राजनीतिक केन्द्रमा यिनै छन् र यस्तै गरिरहेका छन्। यसो हेर्ने हो भने ओली, प्रचण्ड र शेरबहादुरकै हातमा यत्रो वर्ष घुमिरहेको देख्न सकिन्छ। नेपाली जनताले मत नदिएको विश्लेषण हुँदा पार्टी नेतृत्वसँगै सिङ्गो पार्टी पुनर्गठनमा जानु उपयुक्त हुने नेताहरूको बुझाइ छ। विगतको तितो अनुभव। नेपालमा वाम शक्तिहरू एकताको सूत्रमा नबाँधिएका होइनन्। पछिल्लो पटक 2074मा एमाले माओवादी सहित विभिन्न वाम घटक मिलेर नेकपा पार्टी गठन भएको थियो। त्यतिबेला नेपाली जनताले वाम एकतालाई सकारात्मक रूपमा लिँदै 2074 को आम चुनावमा झण्डै दुई तिहाई हाराहारी जनमत पाएका थिए भने नेकपाले एकल सरकारको नेतृत्व समेत गरेको थियो। ओली प्रधानमन्त्री बनेका थिए। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समान हैसियतको नेता थिए। तर नेकपा भित्रको शक्ति लुछाचुडीले 3 वर्ष नपुग्दै नेकपा छिन्न भिन्न हुन पुगेको थियो। तत्कालीन माओवादी आफ्नै हैसियतमा हतौडामा फर्कियो भने नेकपा एमाले दुई टुक्रा बन्न पुग्यो। एमालेबाट टुक्रिएर माधव कुमार नेपाल नेतृत्व नेकपा एस बन्न पुग्यो भने अहिले नेपाल समूह नेपाली कम्युनिस्ट पार्टीद्वारा तारा चुनाव चिन्हमा आएको छ। त्यस यता नेपालमा वाम दल बीचको विश्वासको दूरी बढ्दै गएको छ। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने उखानलाई पनि नेपाली वाम नेताले मात खुवाइदिएका छन् भन्ने कुरा प्रष्ट देखिएको छ। यस्तो अवस्थामा वाम दलको सार्थकताबारे समय चक्र अनुसार नै खेल खेल्दै जाने देख्न सकिन्छ। अहिलेलाई भने वाम एकताको रटान बेमौसमी बाजा नै हो भन्दा फरक नपर्ला। पुलै पुल छ भन्दै सांसद गणेश सिंहले झुट बोलेको आरोप। दार्चुलाको ब्यास 2 काठे दुमलिङमा झोलङ्गे पुल निर्माण सुरु भएको छ। सांसद हर्क साम्पाङले सामाजिक सञ्चार मार्फत सहयोग जुटाएर पुलका लागि श्रमदान अभियान चलाएका हुन्। सडक र संरचनाबाट वञ्चित स्थानीय वर्षौंदेखि तुइनको जोखिममा छन्। त्यहाँ तुइनको कारण दर्जनौं ज्यान गुमाइरहेका छन्। पुल निर्माणलाई लिएर राजनीतिक मतभेद देखिए पनि स्थानीयले यसलाई जीवनभरको रक्षा र सहज आगमनको महत्त्वपूर्ण पहल भनेर मानिरहेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 काठे दुमसिङमा श्रम संस्कृति पार्टीका संयोजक तथा सांसद हर्क साम्पाङले गत चैत 24 गतेदेखि झोलुङ्गे पुलको शिलान्यास गरी देशभर श्रमदानले निर्माण गरेको बताएका छन्। निर्वाचन पूर्व नै प्रतिबद्धता गरेका साम्पाङले सामाजिक सञ्जालबाटै सहयोग उठाएर पुल बनाउन लागेका हुन्। जिल्लाको सदरमुकाम खलङ्गादेखि करिब 50 किलोमिटर उत्तरमा रहेको दुमलिङ गाउँमा अहिलेसम्म पनि सडकको ट्र्याक पुगेको छैन। यहाँका नागरिकले।